नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ यस्तो पाँचवटा कम्पनीको बारेमा लिएर आएको छु जुन चाहिँ अहिले किन्नु हो भने र पछिसम्म छोडिदिनु भयो भने चाहिँ त्यो कम्पनीबाट एकदम राम्रो मुनाफा कमाउन सक्नुहुन्छ भनेर चाहिँ मैले कमर्सियल ब्याङ्कहरूको चाहिँ पाँचवटा र दुईटा बोनसमा दिनेछु साथीहरू। सो तपाईलाई चाहिँ यो भिडियो हेर्न चाहिँ अब तपाईको कुन फेभरेट पनि हुनसक्छ नि त, यो मैले सोचेकै थिएँ कि भनेको त्यो पर्न सक्छ सक्दैन। सो अन्त्यसम्म हेर्नु होला र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यस्तै हामी एनालाइसिस र फ्युचर तपाईको हामी टेक्निकल एनालाइसिस गर्नेछौँ जुन इन्भेस्टर र तपाईको ट्रेड गर्दैमा दुइटैको लागि प्रफिट हुने कम्पनीहरू चाहिँ हामी जहिले लिएर आएका हुन्छ साथीहरू। सो नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। सो सुरुदानमा म हेर्ने यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, सुरुदानमा यो नेप्से अहिले घटिरहेछ। सो मैले नेप्से घटिरहेछ भनेर भन्नै सक्दिनँ साथीहरू। सुरुदानमा मैले चाहिँ तपाईँलाई नबिलकै भन्न चाहेँ साथीहरू, र म यसमा धेरै विषय गर्दिनँ किनकि मेरो प्रायः नबिलकै हुनसक्छ। यसको चाहिँ नबिल चाहिँ यो जुन अहिलेको रेसियोमा आएको छ, अहिले प्राइस त किनबेच भइरहेछ साथीहरू। र यो प्राइसमा चाहिँ अब चाहिँ साथी आइन्दा अबदेखि चाहिँ पछि समयमा चाहिँ यो रेसियोमा चाहिँ चाहेर पनि किन्न पाइँदैन कि भन्ने चाहिँ धारणा छ। सो यसको डिभिडेन्ड हिस्ट्रीहरू चाहिँ मैले किन दिनँ भनेपछि साथीहरू, यो हामीलाई सबलाई हुन्छ नि, यो बच्चे बच्चे जान्ते हे भने जस्तै सबलाई थाहा भएकै कुरा हो। सो अहिले चाहिँ यसको प्राइस चाहिँ 1006 रुपियाँमा चाहिँ यसको स्थगित छ साथीहरू। सो अबदेखि चाहिँ साथीहरू यो पनि हल्का यसो माथि जाने तर्खरमा पनि छ, हल्का झर्न झरिसक्यो, अझै झर्ने थोरै झरे पनि अब यो चाहिँ धेरै यहाँभन्दा चाहिँ झर्ने चान्स चाहिँ नहोला साथीहरू। सो यदि तपाईँलाई पछि यो 1300 1400 गएका कम्पनीहरू जुन छन् एकदम हजारसम्म आएका पनि छन्, यो तल आउने कम छ, थोरै लोभ नगरिकन चाहिँ पछि राम्रो मुनाफा डिभिडेन्ड यतिमा उठाएको थिएँ भन्दा पनि मान्छेहरू चकित परुन् न, ओहो यस्तो पनि गएको थियो त्यतिखेर मलाई किन भनिनस् भनेर त्यस्तो चाहिँ नहोस्, गिल्टी फिल नहोस् साथीहरू। सो उठाउन सकिन्छ र भिडियो लामो नहोस् भनेर। र अर्को मैले लिएर आएको छु एनएमबी ब्याङ्क लिमिटेड। एकदम साथीहरू यो एनएमबी ब्याङ्क लिमिटेडको मैले यो भन्दा नि यो टेक्निकल एनालाइसिस भन्दा नि मैले चाहिँ तपाईँलाई सुरुदामा यसको डिभिडेन्ड हिस्ट्री देखाउन खोजेँ साथीहरू। यो यता हेर्न सक्नुहुन्छ डिभिडेन्ड एनएमबी ब्याङ्क लिमिटेडको चाहिँ यो तपाईँको हेर्न सक्नुहुन्छ। यसको चाहिँ यहाँ हेर्न के सक्नुहुन्छ भने यो चाहिँ 61देखि ठ्याक्क 68 छ, जुन 30 30 24 30 10 0 20 9 0 10 21 8 20 15 30 35 16 एकदम राम्रो दिइरहेछ। यहाँ तत्कालीन हेर्न सक्नुहुन्छ 5 1 2 3 4 5 6 7 8 9 वर्षमा चाहिँ 15 भन्दा मुनि चाहिँ घटीमा दिएको छैन, हतपति कहिलेकाहीँ 8 दिएको रहेछ त्यो। सो 15 16 35 30 दिइरहेको कम्पनी हो। डिभिडेन्ड हिस्ट्री पनि हेर्नु टोटलको। सो यसको बोनस सेयर पनि एकदम राम्रो दिइरहेछ र क्यास डिभिडेन्ड पनि यति राम्रो दिइरहेछ साथीहरू। सो यसलाई पनि लिने हो कि भन्ने चाहिँ इच्छा छ। र यसको म यो अहिले डिस्टर्ब हुन्छ। सो मैले यसको चार्टमै हेर्न गएँ साथीहरू। सो यो पनि यहाँ हेर्न सक्नुहुन्छ, यसको क्रस ओभर यहाँ ओभर क्रस लाइन क्रस गरेर एमएसिडीमा पनि एकदम जिरो क्रस प्याटर्न पनि बनेर पनि तल झरेको अवस्थामा छ साथीहरू। सो यसको पनि हेर्न सक्नुहुन्छ। सो झरेको कारणले गर्दा पनि सो मैले चाहिँ एनएमबीतिर पो ध्यान आकर्षित गर्ने कि भन्ने धारणा हो। पछि 300मा पाउन गाह्रो छ, 309मा पुगिरहेछ, सो गाह्रो छ। यहाँ हल्का भोल्युम चाहिँ गएको छैन किनकि यसो हामीले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। सो भोल्युम पनि अलिक कमै छ, सो अझै झर्ने सम्भावना छ। जब भोल्युमलाई हेर्नुपर्ने हुन्छ, यो के हो, यो हावादारीको भोल्युम हो कि यो बेलुन हुन्छ नि, बेलुनमा बेलुन उड्दैछ भने त फुट्नको लागि उड्दैछ कि साथी रियल के ठुलै बेलुन हो कि एकदम रियल के हो भनेर चाहिँ त्यो हल्का आफूले अनुसन्धानै गर्नुपर्ने हुन्छ तपाईँले पनि। सो यतिखेर लिँदा चाहिँ एनएमबी पनि पर्फेक्टै छ साथीहरू। सो अर्को मेरो नजरमा कुन छ भने साथीहरू, अब तपाईँको प्राइम कमर्सियल ब्याङ्क यहाँ हेर्न सक्नुहुन्छ। धेरै मान्छेको नजरमा नजाला साथीहरू, जुन 300 मैले सस्तो सस्तो कम्पनी भनिरहेको छु र नोबेल चाहिँ किन मैले यसमा इन्डिकेट गरेँ भने साथीहरू तपाईँलाई थाहा भएछ एकदम झरेको राम्रो ब्लु चिप कम्पनी हो। सो हेर्न सक्नुहुन्छ यो पहिले यहाँभन्दा पनि पहिले चाहिँ घट्न चाहिँ घटेको साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एकदम एकदम नराम्रोसँगले घटेर तपाईँको 308सम्म, 300 कति छ यहाँ तपाईँको लगभग 308सम्मै गिरेको कम्पनी हो र अहिले 315मा छ साथीहरू। सो यो पनि लिँदा हुन्छ, नलिने नै यो 400 450सम्म गएको कम्पनी हो, लगभग 500 नै क्रस भएको कम्पनी पनि हो साथीहरू। सो तपाईँले चाहिँ यो एकदम लिँदा हुन्छ, एकदम राम्रो छ। सो यसलाई पनि ध्यान दिने हो भने चाहिँ प्राइमको चाहिँ तपाईँको अहिले म डिभिडेन्ड हिस्ट्री देखाउँदैछु।
प्राइमको चाहिँ के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, 10 20 12 11 15 20 18, यसको पनि राम्रो छ भने प्राय ब्याङ्कको चाहिँ 15 भन्दा मुनि अलिकति कमै दिइरहेको छ साथीहरू। सो माथि नै छ, 15 भन्दा माथि नै छ। यसको टोटल डिभिडेन्ड हेर्ने हो भने बोनसहरू यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, एकदम राम्रो छ। यो पनि लिँदा चाहिँ साथीहरूले चाहिँ यसो सोचेर ब्याङ्कतिरैमै अब सेक्टरमा लङ लास्टिङकै लागि इन्भेस्ट गर्छु र बोनसहरू खाँदै बस्ने हो भने यस्तो योजना हुनुहुन्छ भने सो एनएमबी अल्सो यो प्राइम एनएमबी भयो तपाईँको, यिनीहरू चाहिँ एकदम राम्रो छ साथीहरू। त्यही भएर तपाईँलाई के चाहिँ अब के इच्छा लाग्छ यति मध्येमा पनि एउटा मात्रै अब भरोसा गरेर चाहिँ कम्पेयर गरेर चाहिँ यहाँ यिनीहरू भिडियो पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ कुनले चाहिँ राम्रो डिभिडेन्डहरू दिँदैछ भन्ने। र साथीहरू अब आयो साथीहरू सिद्धार्थ ब्याङ्कको चाहिँ म कुरा गर्न गएँ साथीहरू। सिद्धार्थ ब्याङ्क एसबिएल भनिन्छ, जुन सिद्धार्थ ब्याङ्क लिमिटेड चाहिँ अहिले 400 गयो हो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अरू तुलना अरू चाहिँ 300मा आयो, अरू 400मा पनि जान सक्छन् जुन ब्याङ्कहरू अहिले अब भर्खरै अब हुँदैछ नि तपाईँको ग्रो अप भइरहेको क्रम छ साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्क तपाईँको 530 भन्दा माथि नै गएको छ पहिले कम्पनी, अहिले चाहिँ तपाईँको 503 भन्नाले अहिले 300ले घटेको छ नि त साथीहरू। 2900सम्मको नेप्से नै अहिले तपाईँको 2500 आइसक्यो साथीहरू, एकदम 300 जति एकदम गिरावट आएको छ साथीहरू। त्यो सो त्यसको हिसाबले हेर्ने हो भने अहिले 400 आएको छ, जुन यहाँ पनि क्रस लाइन ओभर पनि एकदम क्रस भएको साथीहरू छ। सो यो पनि प्याटर्नले चाहिँ अब हल्का घट्न चाहिँ घट्ने इन्डिकेट दिएको छ। यहाँ चाहिँ तपाईँको यहाँ यसो हमर प्याटर्न बने जस्तो गरे पनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ अब हेर्नै पर्ने हुन्छ हामीले के कस्तो नेप्सेले के कस्तो दिन्छ र यतिखेर लिँदा पनि not bad साथीहरू, एकदम यो लङ लास्टिङमा भनिरहेको छु। सो यतिखेर लिँदा पनि अथवा ट्रेड गर्ने हुन्छ भने पनि हल्का गिर्न दिनुहोस्, जुन ट्रेडको लागि उठाउनुहुन्छ भने सो थोरै थोरै उठाएर पनि लिन सक्नुहुन्छ। सो सिद्धार्थ ब्याङ्क पनि एकदमै तपाईँ म जहाँसम्म लाग्छ एकदमै राम्रो छ। यसको डिभिडेन्ड हिस्ट्री पनि सिद्धार्थ ब्याङ्कको एकदमै राम्रो छ, यसको पनि हेर्न सक्नुहुन्छ। त्यति साह्रो चाहिँ कम चाहिँ अहिलेसम्म गर्न चाहिँ गरेको छैन। सो अब ढिला नगरी साथीहरू अर्को ब्याङ्कमा म आएँ, जुन अर्को ब्याङ्क चाहिँ तपाईँको मुक्तिनाथ चाहिँ एकदम यो मान्छेले खासै ध्यान नदिएको कि जस्तो लाग्छ साथीहरू, तर मलाई चाहिँ मेरोमा चाहिँ अलिकति फ्याभरेटै फ्याभरेट पर्न गएको हो कि जस्तो पनि लाग्छ, मेरो चाहिँ फ्याभरेटै जस्तो लागिरहेछ। यसको मुक्तिनाथको साथी हेर्न सक्नुहुन्छ एकदमै गिरावटको क्रम जारी नै छ, अझै झर्ने चान्स चाहिँ छँदैछ, अझै झर्छ भन्ने चाहिँ सम्भावना छ, धेरै झर्न पनि नझर्ला त्यति साह्रो। सुन यो पनि झर्न चाहिँ झर्छ। यो महँगो चाहिँ महँगो हो, अब अघि 300मा आउने कम्पनी अहिले 400, 450, 500मा हाल्नु छ भने चाहिँ किनकि यसको किन यस्तो भयो भनेर चाहिँ एनएमबीको हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिभिडेन्ड यसको चाहिँ पहिलेदेखि नै हेर्न सक्नुहुन्छ। ए सरी एनएमबी होइन, यता चाहिँ भयो मुक्तिनाथ, त्यही त नि यसो हेर्छु नि साथी 15 भन्दा कम दिएकै छैन यो ब्याङ्कले चाहिँ, त्यही भएर यति छोटो अवधिमा पनि एकदमै राम्रो मुनाफा दिने एकदमै राम्रो लाग्छ साथीहरू। यो मुक्तिनाथ विकास चाहिँ किन भन्नको डिभिडेन्ड हिस्ट्री हेर्नु त साथीहरू, यहाँ हेर्नु त 18, 15, 18, 19, 21, 34 यस्तो दिएको छ साथीहरू। सो एकदम सोच्ने हो कि विषय लाग्छ साथीहरूले चाहिँ। अरू मलाई एक दुईवटाले सोध्नुहुन्छ यो विषयमा के गरौँ, यो विषयमा यो के गरौँ भन्दा पनि हामीले चाहिँ लङ लास्टिङ खाने हो भने चाहिँ त्यसको पास्ट हेर्ने, डिभिडेन्ड हेर्न चाहिँ एकदम महत्त्वपूर्ण छ। यत्रो वर्ष त्यहाँ त्यसको सेयर किन्यौँ तैपनि अब हामीलाई चाहिँ मजाले बोनसै दिँदैन, केही दिँदैन, जहिले निराश बनाउँछ भने चाहिँ हामी त्यस्तोबाट त निस्किनु पर्ने हुन्छ। सो यो पनि एकदमै राम्रो लागिरहेछ। सो यसको बारेमा चाहिँ मैले धेरै कुरा नगरे पनि तपाईँले चाहिँ भिडियो पज गरेर चाहिँ तपाईँले आफै यो ए के रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ र कम्पेयर गर्न सक्नुहुन्छ। यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ तपाईँको एकदमै ठिक छ साथीहरू, लिँदा चाहिँ फरक भएन साथीहरू। र अर्कोमा चाहिँ मैले अलिकति साथीहरू यो चाहिँ अब सबैको हुन्छ, नबिल भनेपछि तपाईँको सो पाउनु ल म गरेर छु एनआइसी एसिया ब्याङ्क छ जुन सो साथी, सो एनआइसी एसियालाई छुट्याउँदा अलिकति गाह्रो हुन्छ कि अलिकति यसो हेपे जस्तो एउटा चाहिँ ब्लु चिप कम्पनी भनौँ, पहिले चाहिँ तपाईँको एनआइसी एसिया के अरे जुन नबिल भने नि एनआइसी एसिया भन्दा चाहिँ अलिक अप्ठ्यारो भयो कि भनेर सोच्नुहुन्छ भने यो पनि अहिले एकदमै झर्ने क्रम चाहिँ छ। यो मैले सबलाई भनिसकेको छु, 720 सम्म आयो भने चाहिँ म आँखा चिम्लेर किन्नेवाला छु। यो मै आफै किन्ने भएको कारणले गर्दा पनि तपाईँहरू मलाई चाहिँ फलोअप गर्नुभयो भने चाहिँ म आफै किनेको कुराहरू चाहिँ म भन्नेछु। र मैले यो किनिराखेको हेरिरहेको यो टप वानमा जित्ने हुन्छ नि, अब धेर पनि छैन यिनीहरूको दुईजनाको चाहिँ जुन नबिल र यसको कम्पिटिसन परिरहेको छ, त्यो कम्पिटिसनको फाइदा हामीले चाहिँ यिनीहरू दुईजना बाँच्छन् भने भिडन्त पर्छ भने हामी चाहिँ एउटामा चढेर उड्दाखेरि हामीलाई नै फाइदा हुन्छ नि दुईवटा कम्पनीको बिचमा। सो हेर्न सकिन्छ यो अझै गिरावट छ साथीहरू, 730 सम्म 750 आउँदा लिन सक्नुहुन्छ। र डिभिडेन्ड हिस्ट्री त यसको भनिराख्नु पर्दैन, यसपालि चाहिँ हामीलाई निराश गरेको छ र नेक्स्ट टाइम चाहिँ एकदमै राम्रो गर्छ भनेर। र साथीहरू बोनसमा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन भन्नाले बोनस भनौँ भने मेगा लिन मेगा धेरै विशेष छ, म मेगाले लिइनँ किनकि मैले मेगामा चाहिँ के भयो भने साथी मैले धेरै यत्रो 3-4 वर्ष वेट गरेँ तर त्यस्तो सोचे जस्तो भएन। म त्यही भएर त्यसबाट मैले ब्रेकआउट भएँ। यो पनि अब 400 350 सम्म गएको कम्पनी हो। मैले धेरै होइन 3-4 वर्ष अगाडि मैले यो कम्पनी समथिङ कहाँ भन्ने अब यस्तो यस्तोमा लिएको थिएँ मैले, यो 194 समथिङ 95मा मैले लिएको कम्पनी हो। मैले यस्तो यस्तो होल्ड गरेँ, यति होल्ड गरेँ र त्यति साह्रो मलाई चाहिँ आफ्नै हुन्छ नि, तर ठिकै छ। यो अहिले लिँदा पनि यस्तो सस्तोमा नआउन सक्ला साथी। यो 300 पनि पुगेको छैन, 358 छ, यो 358 अरे 258 छ साथी, यहाँ हेर्न सक्नुहुन्छ। सो एकदमै सस्तो कम्पनी भएको र यो पनि एकदम चासो लिन सक्नुहुन्छ मेगा ब्याङ्क, र यसले पनि राम्रै दिइरहेको छ। र अर्को भनेको बोनसको लागि चाहिँ सिभिल ब्याङ्क जुन चाहिँ अहिले चाहिँ जुन मलाई धेरै प्रश्न सोधिराख्नु भएको छ के लिउँ कसो लिउँ भनेर, सिभिल ब्याङ्क लिउँ न कि भनेर, किनकि सस्तोमा आइरहेछ नि त साथीहरू। सो सस्तोमा आएको कारणले चाहिँ यहाँ अब हेर्न सक्नुहुन्छ अब कुन चाहिँ अब तपाईँको हुन त अहिले डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमै भएको कारणले चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ लिँदा पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट ठ्याक्कै एमएसिडी लाइन पनि अझै तल झर्नेसम्म अझै फराकिलै छ, अझै झर्नेसम्म छ। आरएसआईले हेर्दा हल्का उठ्ला, अब चाहिँ ग्रो अप जाला। र यहाँ हेर्न सक्नुहुन्छ प्याटर्न पनि ग्रिनको प्याटर्न बनिरहेछ। अब तपाईँले चाहिँ बुलिस भन्नु अब जे कसरी बुझ्नुहुन्छ त्यो आफ्नो भाषाले अब माथि माथि हाइप हुने सम्भावना छ। त्यही भएर मान्छेहरू पनि अब यसको भोल्युम पनि हल्का यताको अलिअलिको हेर्ने हो भने यसको अलिकति भोल्युमहरू पनि एकदमै अलिकति ओहो अब चाहिँ के होला कि यता हेर्न सक्नु, जब यहाँ बुल्स हुन आँट्यो त्यसपछि हेर्न सकिन्छ क्या साथीहरू। यहाँ हेर्न सक्नु ओ अनि भोल्युम हाई भयो नि, यो भोल्युमले पनि एकदमै निर्धारित गर्छ। सो यो लिँदा पनि केही फरक पर्दैन। सिभिल ब्याङ्क अब हेरौँ के कस्तो हुन्छ, तर पछिसम्म हेर्ने हो भने हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड हेर्नको लागि पछिसम्मको लागि हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ लिँदा यी ब्याङ्कहरू चाहिँ लिँदा एकदमै उपयुक्त हुन्छ भनेर। र साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र हामीलाई फलो र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्टमा कमेन्ट गर्नु होला। हामी पर्सनल्ली तपाईँलाईसँग चाहिँ एकदमै राम्रो सजेस्ट दिने कोसिस गर्नेछौँ। आजको लागि चाहिँ यति नै साथीहरू।